हामी एफिसी 1:3द्वारा म तपाईँहरूलाई भन्न चाहन्छु। हामी त्यहाँ पढ्नेछौँ। एफिसी 1:3देखि 5सम्म म पढ्नेछु। के भन्दछ भने, हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो, म यहाँबाट पढ्नेछु, अलिक कस्तो कस्तो मैले उयो देखेँ, यहाँबाट पढ्नेछु। हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभएको छ। आमेन। आज तपाईँ र म चाहिँ एकदम आशिषित व्यक्ति हौँ भनेर, तपाईँ र म चाहिँ आज हामीमा, ममा आशिष छ भनेर तपाईँ र मैले घोषणा गर्नुपर्छ। आशिषित व्यक्ति हो भनेर तपाईँ र मैले चाहिँ सोच्नुपर्छ। अनि अरू मानिसले तपाईँ र मेरो जीवनमा आशिष देख्छ। हालेलुया। आज तपाईँ र म आशिषित जीवन जिउँदैनौँ, आज निराशको जीवन जिउँछ भने अरू मानिसले कसरी देख्छ? तपाईँ र मेरो जीवनको आशिष देख्न सक्दैनौँ। तपाईँ र मैले अनुभव गर्नुपर्छ कि आज मलाई चाहिँ उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नु भएको छ। अनि त्यति मात्रै होइन, स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले तपाईँ र मलाई भर्नु भएको छ। मैले भनेको छुइनँ, वचनले भनिरहेको छ। आत्मिक आशिषले तपाईँ र मलाई, हरेक आत्मिक आशिषले आज हरेक दिन तपाईँ र म उहाँको आशिषमा डुब्नुपर्छ। अनि उहाँको आशिषमा तपाईँ र म आशिषित एउटा तागत पाएको व्यक्ति जस्तो भएर जिउन अति नै आवश्यक छ। प्रिय, आज त्यो कुराहरू तपाईँ र मैले लिनुपर्छ, त्यो कुरा सिक्नुपर्छ। तपाईँ र म आज ज्ञानी, सबै संसारको सबै कुराभन्दा ज्ञानी श्रेष्ठमा तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। सबैभन्दा ज्ञानी व्यक्तिहरू आज हामी, तपाईँ र म, त्यो आज हामी ज्ञानी व्यक्ति भन्छौँ, तर त्यो पशुको जस्तो भएर मन लिएर आज हिँड्नु हुँदैन। तपाईँ र ममा ठुलो मन हुनुपर्छ। हालेलुया। अनि तपाईँ र म चाहिँ लडतडको व्यक्ति होइनौँ। तपाईँ र कति प्रायः हाम्रो सोचाइहरू यस्तो हुन्छ, म चाहिँ 2-3 वर्षको विश्वासी, म चाहिँ 1-2 वर्षको विश्वासी, 5 वर्षको विश्वासी, आज ममा त त्यो वचन बोल्ने अथवा प्रार्थना गर्ने, कसैलाई एउटा उत्साह दिने, प्रभुको वचन भन्ने योग्यको म छुइनँ, मेरो पापहरू अझै क्षमा भएको छैन। आज कति त्यस्तो विश्वासीहरूले त्यो सोचिरहेको हुन्छ। अनि त्यो सोचाइले गर्दा अरूले नभनोस् तर आफै नै लाचार भइरहेको हुन्छ। अरूले भनेको छैन तर आफै नै चाहिँ म यस्तो त्यस्तो भनेर आफैलाई सोचिरहेको हुन्छ। कति हामीले देखिरहेको छौँ, कति मानिसले भनिरहेको छ कि आज सोचाइले भल्ना टेन्सन भएर डिप्रेसन भयो, पागल भयो, आज यस्तो भयो, डिप्रेसनको गोली खाइरहेको छ भनेको सुन्छौँ हामी। तर के कारणले? आज सोचाइले गर्दाखेरि मानिस त्यस्तो सहनु हुँदो रहेछ। अनि तपाईँ र म चाहिँ होसियार हुनुपर्छ, त्यस्तो हुँदैन। तपाईँ र म चाहिँ सोचाइले चाहिँ आज येशूको वचनलाई बोकेर हिँड्ने व्यक्ति हुनुपर्छ। हालेलुया। आज तपाईँ र मेरो मन परिवर्तन हुनुपर्छ, तपाईँ र मेरो सोच परिवर्तन हुनुपर्छ, तपाईँ र मैले असल सोच्नुपर्छ, ताकि येशू ख्रीष्टले भनिसक्नु भएको छ यहाँनिर, उत्पत्तिभन्दा अगाडि नै उहाँले चाहिँ तपाईँ र मलाई चुन्नु भएको रहेछ। हालेलुया। उहाँको रगतले किनिसक्नु भएको रहेछ। मैले 2010मा मैले प्रभु येशूलाई मेरो मुखले स्वीकारेँ, हृदयले विश्वास गरेँ। अनि त्यतिखेर चाहिँ मैले कति चाहिँ मान्छेले भन्ने गर्छ, मैले 2 वर्ष 3 वर्ष भयो प्रभुलाई पाएको भन्छ। तर मैले 2010मा चाहिँ मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ अनि मेरो उद्धारकर्ता भनेर मैले मुखले ग्रहण गरेँ अनि हृदयले विश्वास गरेँ। अनि त्यहाँदेखि यता चाहिँ मेरो चेत खुल्यो कि प्रभु येशूले त मलाई उत्पत्तिभन्दा अगाडि नै पो उहाँले त मलाई चुन्नु भएको रहेछ त। आज मेरो चेत चाहिँ त्यतिखेर खुलेको रहेछ। आज पहिले चुन्नु भएको रहेछ भने त्यतिखेर मेरो होस चाहिँ, ओ मलाई त त्यतिखेरै पहिले चुन्नु भएको रहेछ भनेर मेरो होस खुल्यो। त्यो होस खुलेपछि तपाईँ र मेरो होस चाहिँ आज येशू ख्रीष्टको वचनमा लाउनुपर्छ। हालेलुया। अनि आज त्यो होस चाहिँ मैले पाएको छु। आज म यति वर्ष भयो विश्वासी, म केही जान्दिनँ, म सक्दिनँ, होइन। आज येशू ख्रीष्टले यो दिनहरू, आजको यो जुन भेला छ नि, यो भेला चाहिँ अगाडि नै उहाँले यो समय राखिदिनु भएको थियो। हालेलुया। अनि आजको दिनलाई तपाईँ र मैले पाउन सकिरहेको छौँ। हालेलुया। अनि तपाईँ र म चाहिँ व्यर्थको भनेर नसोचौँ। आज उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आज यो दिनहरू दिनुभएको छ। अनि तपाईँ र म चाहिँ आशिषित व्यक्तिहरू छौँ। हालेलुया। अनि आशिषित व्यक्ति छौँ भनेर आज हामी कसरी हेर्न सक्छौँ भने, व्यवस्था 28को 2को 7सम्म आज हामी हेर्नेछौँ। त्यहाँनिर परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमाथि रहिरहनेछ। तिमीहरूले तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। आज यति मात्रै होइन, अझै धेरै छ। तिमीहरूको पिठो मुछ्ने डालोमा, गाई बस्तुमा, अनि तिमीहरू भित्र जाँदा, बाहिर निस्किँदा तिमीहरू आशिषित हुनेछौ। यहाँदेखि मुनि अझै हामी पाउँछौँ। आज परमेश्वरले चाहिँ आज यति धेरै आशिष दिनुभएको छ अनि तपाईँ र म चाहिँ खुसी हुनुपर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ आशिषित व्यक्ति भनेर मैले भनेको छुइनँ, वचनले घोषणा गरेको छ। संसार पृथ्वी टलेर जान्छ, ख्रिस्टको वचन टल्दैन। हालेलुया। वचनले भन्दछ आज सबै कुरा टलेर जान्छ, ख्रिस्टको वचन रहिरहन्छ। आज अहिले हाम्रो पुस्तामा मात्र होइन, छोरा नाति पनाति खनाति आज यो संसारको अन्त्यसम्म रहिरहन्छ। हालेलुया। आज ख्रिस्टको वचन त्यति महान शक्तिशाली छ। अनि तपाईँ र म बाहिर जाँदा भित्र आउँदा आशिषित छौँ भनेदेखि अझै हाम्रो सङ्ख्याको पनि आज हामी हेर्नेछौँ। अब हेर्नेछौँ त्यहाँनिर उत्पत्ति 1:2 आज हामी हेर्नेछौँ। त्यहाँनिर आज यो चाहिँ भनेको आज हाम्रो परिश्रममा, खेतीपातीमा, हाम्रो जीवनमा, फ्यामिलीमा, मण्डलीको निम्ति यो आशिष ख्रिस्ट येशूले दिनुभएको छ भनेदेखि आज हामी यसमा तल हेर्नेछौँ। यो चाहिँ हाम्रो फ्यामिलीको निम्ति उहाँले दिनुभएको आशिष हामी पढ्नेछौँ। पृथ्वी आकार बिना र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो। परमेश्वरको आत्मा मानिसमाथि हिँड्दै हुनुहुन्थ्यो अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् भनेर। तपाईँ र मेरो जीवन चाहिँ एउटा आकार बिनाको थियो, शून्य थियो, तर परमप्रभुले आज तपाईँ र मलाई चाहिँ आज उहाँले के गर्नुभएको छ? आकार दिनुभएको छ। आज तपाईँ र म चाहिँ एउटा शून्य थियो भन्छ, तर तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ आज उज्यालो बनाउनु भएको छ अनि ज्योतिको सन्तान आज उहाँले बनाउनु भएको छ। हालेलुया। अनि तपाईँ र म चाहिँ आज ज्योतिमा छौँ, अन्धकारमा छैनौँ। आज तपाईँ र म चाहिँ एउटा साक्षी भएर जिउनु अति नै आवश्यक छ। हालेलुया। अनि उहाँले चाहिँ भन्नुभएको छ, आज हामीलाई आशिष दिनुभएको छ, आज तिमीहरू यो संसारमा फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भनेर उहाँले भन्नुभएको छ। अनि आज तपाईँ र म यहाँ त्यतिकै छैनौँ, आज उहाँको आशिषले नै आज हामी यहाँनिर भेला हुन सकेको छौँ। अनि उहाँको उपस्थिति चाहिँ आज हाम्रो माझमा दिनुभएको छ। हालेलुया। आज यहाँ हाम्रो यतिजना मात्रै आज हामी देख्छौँ, तर ठुलो महान उपस्थिति चाहिँ ख्रिस्ट येशूको तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। आज ख्रिस्ट येशूको उपस्थितिमा चाहिँ के छ भन्ने कुरा आज हामी पाउँछौँ भने ख्रिस्ट येशूको उपस्थितिमा चाहिँ आज शान्ति छ, आनन्द छ, अनि मेलमिलाप छ, एकता छ। आज तपाईँ र म निराश भएको बेलामा आज हामी घरमा बसेर सोच्यौँ भने आज कति मैले अघि भने कहिले कहिले तपाईँ र मलाई समस्याहरू आउँदैन होइन, आउँछ। त्यो समस्या घडीमा आज हामी घरमै बस्यौँ भने आज हामीलाई कस्तो कस्तो सोचाइहरू आउन सक्छ। तर आज हामी यहाँ आउँछौँ अनि ख्रिस्टको वचन सुन्छौँ, ख्रिस्टको उपस्थितिमा जान्छौँ, ख्रिस्टको उपस्थितिको गहिराइमा जान्छौँ नि, तपाईँ र मैले त्यो कुराहरू सबै भुल्छौँ। अनि आज तपाईँ र मेरो सोच परिवर्तन भएको हुन्छ। आज किनभनेदेखि आज मेरो कोही छैन अथवा तपाईँ र मेरो आफन्तदेखि टाढो भएको अवस्थामा भयो, अनि आफ्नो आफन्तदेखि माया नपाएको अवस्थामा भयो, श्रीमान श्रीमतीको प्रेम नभएको अवस्थामा भयो, अनि जस्तै समाजदेखिको अलिकति नराम्रो घृणित भएको अवस्थामा भयो, जस्तै आज तपाईँ र म चाहिँ छोराछोरी नभएको अवस्थामा भयो, छोराछोरीदेखि अलिक टाढो भएको अवस्थामा भयो, तपाईँ र म परदेशमा भएको कारणले तपाईँ र मेरो जीवनमा हरेक प्रकारको समस्याहरू आउन सक्छ। तपाईँ र म होसियारी हुनुपर्छ कि आज हामीले सोच्नु पर्यो कि यो समस्या चाहिँ क्षणभर मात्रै हो, यसले चाहिँ मलाई समाउनु पाउने छैन, ताकि ख्रिस्ट येशू चाहिँ मसँग हुनुहुन्छ। हालेलुया। अनि आज त्यो अवस्थामा चाहिँ आज हामी यो ख्रिस्टको उपस्थिति छ यहाँ तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो भेला मात्रै होइन, वचनले भन्छ मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छ, त्यहाँ म उपस्थिति दिन्छु। महान ख्रिस्टको उपस्थिति छ यहाँ। अनि ख्रिस्टको उपस्थितिमा चाहिँ छुटकारा छ, चङ्गाई छ, मेलमिलाप छ, शान्ति छ, आनन्द छ। हालेलुया। अनि सबै कुराबाट छुटकारा पाएर आज हामी जिउन सफल हुन्छौँ आज यो भेलाद्वारा अनि ख्रिस्टको महिमाद्वारा। हालेलुया। आज त्यसै कारण त ख्रिस्ट येशूले यो दिन, यो समयहरू उत्पत्तिभन्दा अगाडि नै तपाईँ र मलाई राखिदिनु भएको थियो अनि घोषणा गर्नुभएको थियो। ख्रिस्टको वचन जिउँदो छ, जीवित छ। अनि उत्पत्तिभन्दा अगाडिदेखि यो कुरा अहिले हामी प्राप्त गर्दैछौँ। हालेलुया। अझै कति असल कुराहरू राखिदिनु भएको छ, हामीले त्यो आशा गर्नुपर्छ। अझै कति असल दिनहरू हामी देख्नेछौँ, त्यो आशा गर्नुपर्छ। हालेलुया। तपाईँ र म चाहिँ लडतरको व्यक्तिहरू होइनौँ, राजाहरूको राजाको छोराछोरी तपाईँ र म। हालेलुया।
तपाईँ र मैले चाहिँ आज यस्तो दिनहरू देख्नेछु भनेर तपाईँ र मेरो मुखले चाहिँ आज घोषणा गर्नुपर्छ। पहिले तपाईँ र मेरो सोच परिवर्तन हुनुपर्छ। तपाईँ र मेरो सोच चाहिँ आज येशू ख्रीष्ट बोकेर हिँड्ने व्यक्तिहरू उहाँको जस्तै सोच हुनुपर्छ, ठुलो सोच हुनुपर्छ। अनि ठुलो सोच हुने व्यक्तिहरूले त्यो जस्तो सुकै बोल्दैन। आज तपाईँ र मेरो मुखबाट चाहिँ असल बोलीहरू निस्किनुपर्छ, ताकि आज हामी यहाँ सानो मण्डली देख्छौँ, थोरै देख्छौँ, आज हामीले बोल्नुपर्छ, सोच्नुपर्छ कि हाम्रो हृदयको आँखाले देख्नुपर्छ, विशाल मण्डली हाम्रो मण्डली भएको छ। हालेलुया। अनि हामीले घोषणा गर्नुपर्छ कि ताकि बिहानै उठ्छौँ, टेन्सन, काममा जानुपर्ने, यस्तो गर्नुपर्ने, यस्तो थियो आज, त्यो सोचाइ र त्यो टेन्सन होइन। आज येशू ख्रीष्टको मन भएको व्यक्तिहरूमा चाहिँ त्यो सोचाइ हुनुपर्छ, मेरो मण्डली ठुलो छ, मेरो मण्डली ठुलो भएको छ, आशिषित छ, मेरो मण्डली विशाल मण्डली भएको छ, मेरो मण्डलीमा हरेक बिरामीहरूले चङ्गाई पाउनेछ, हरेक बिरामीहरूले छुटकारा पाउनेछ, मेरो मण्डलीमा धेरै मानिसहरू आशिषित हुनेछ, मेरो मण्डलीले धेरै आशिष पाउनेछ, अनि मेरो मण्डलीमा ठुलो ठुलो महान येशूको काम हुनेछ भनेर तपाईँ र मैले सोच्नुपर्छ। हालेलुया। तपाईँ र मेरो सोच त्यस्तो ठुलो हुनुपर्छ, ताकि आज ख्रीष्ट येशू तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले चाहिँ आज हामीलाई महान रूपले सृजना गर्नुभएको छ। प्रिय, आज त्यत्तिकै छैनौँ हामी यो ठाउँमा। तपाईँ र मेरो जीवनमा महान योजना छ आज ख्रीष्ट येशूको। अनि तपाईँ र मेरो मुखले चाहिँ घोषणा गर्नुपर्छ अनि सोच्नुपर्छ, मेरो भविष्य राम्रो छ, मेरो नानीहरूको भविष्य राम्रो छ, असल छ, मेरो फ्यामिली निरोगी छ, मेरो परिवार राम्रो छ, येशूको नाउँमा उनीहरू येशूको राज्यमा हिँड्ने भएको छ। आज अब्राहम इसहाकको आशिष छ, नोआको जस्तो आयु छ, आज सोलोमन राजाको जस्तो ज्ञान बुद्धि छ। आज त्यस्तो वचनहरू तपाईँ र मैले दाबी गर्नुपर्छ। आज हामी सोच्छौँ, म कहिले कहिले अब हामी शरीरमा छौँ, यो ढलेर जाने शरीर हो, कहिले कहिले बिरामी हुनसक्छ, तर तपाईँ र म बिरामी छु, म सक्दिनँ, ह्यान त्यान होइन। यीशुको नाउँमा आज त्यो सोच्नुभन्दा बेस्ट यीशुको वचन सोच्नुपर्छ कि, ताकि तपाईँ र मैले सोच्नु पर्यो। त्यो सोच्नुभन्दा अगाडि तपाईँ र मैले सोच्नुपर्छ। यशैया 53 अनुसार, मत्ती 10:53 अनुसार, अनि तपाईँ र मलाई चाहिँ उहाँले खानुभएको कोर्राको चोटले आज हामी निको भएको छौँ। आज तपाईँ र मैले त्यो वचनलाई आज तपाईँले मैले घोषणा गर्नुपर्दछ, आज तपाईँ र म निको भइसकेको छौँ। हालेलुया। कहिले कहिले बिरामी हुन्छौँ, आज हामीले त्यो वचनलाई घोषणा गर्नुपर्छ अनि तपाईँ र म निको हुन्छौँ। हालेलुया। आज हामी त्यो वचनलाई पो सोच्नुपर्छ त प्रिय। आज तपाईँ र म ख्रीष्टको छोराछोरी भएपछि म बिरामी छु, मलाई ज्वरो आयो, ज्वरोको नाम लियो, टाउको दुख्यो, टाउको दुखेको नाम लियो, अनि त्यो दबाईको नाम लियो, जहिले तहिले आवश्यक पर्छ, हामीले खानुपर्छ कहिले कहिले, तर जहिले तहिले चाहिँ यीशुको वचनलाई तपाईँ र मैले लिनुपर्छ। हालेलुया। यीशुको वचनमा शक्ति छ। त्यो ट्याब्लेटहरू हुनु त हो, आज हामीले खाएनौँ भने त्यो बजारमा बिक्री नै हुँदैन। त्यो किनेन भने व्यापारै सुक्छ। त्यो पनि ख्रीष्ट यीशुले एउटा बुद्धि दिनुभएको, उहाँद्वारा नै त्यो सृष्टि गर्नुभएको। त्यसरी सोच्नुपर्छ प्रिय। आज कहिले कहिले त किन्नुपर्छ हौ त्यो दबाई, त्यो पसल सुक्छ भन्ने सोच पनि त्यो बुद्धि दिनुभएको छ तपाईँ र मलाई, त्यो किनी पनि दिनुपर्छ कहिले कहिले। आज किनभने त्यो व्यापारै हुँदैन उनीहरूलाई पनि। त्यो ख्रीष्ट यीशुले चाहिँ आज त्यो खानुको निम्ति आहारा आज सबै बनाइदिनु भएको छ। बनाउनको निम्ति त्यो किन्नुलाई, आहारा किन्नुको निम्ति त पैसा पनि चाहियो नि। त्यही कारणले त्यो बिजनेस ख्रीष्ट येशूले आज दिनुभएको छ। आज कहिले कहिले किन्नुपर्छ, तर जहिले तहिले म त्यही किन्छु, त्यही खान्छु होइन। तर तपाईँ र म चाहिँ ख्रीष्टको वचनले निको हुनुपर्छ। हालेलुया।